इलामको क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा 1 मा भएको उपनिर्वाचनको परिणामले पुराना राजनीतिक दल एमाले र काङ्ग्रेसप्रति जनताको विश्वास कायम रहेको देखिएको छ। ती क्षेत्रमा एमाले र काङ्ग्रेसबीच नै प्रतिस्पर्धा देखियो। 2047 सालको निर्वाचनदेखि नै काङ्ग्रेस र एमाले कुनै न कुनै रूपमा प्रतिद्वन्द्वी छन्। तर अघिल्लो वर्षको मङ्सिरमा सम्पन्न संसदीय निर्वाचनमा पत्रकारिता त्यागेर राजनीतिमा आएका रवि लामिछानेले रास्वपा नामको पार्टी निर्माण गरेका थिए। निर्वाचन आयोगमा दर्ता भएको 6 महिनामा नै उक्त पार्टीले अघिल्लो वर्षको संसदीय निर्वाचनमा अप्रत्याशित रूपमा प्रत्यक्षमा 7 सिट जित्यो भने समानुपातिकमा 11,30,344 मत प्राप्त गरेको थियो। त्यति मात्र होइन, तनहुँ 1बाट निर्वाचित तत्कालीन काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सो क्षेत्रमा रास्वपाका स्वर्णिम वाग्ले भारी मतले विजयी भए। वाग्लेले जितेपछि प्रतिनिधि सभामा रास्वपाको थप 1 सिट बढेर 21 सिट पुगेको छ। अमेरिकाको नागरिकता त्यागेपछि पुनः नागरिकता नलिएको भन्दै विवादमा परेपछि चितवन 2बाट निर्वाचित लामिछानेले राजीनामा दिएका थिए। तर पछि पुनः नागरिकता लिएपछि सो क्षेत्रमा फेरि उपनिर्वाचनमा उनै लामिछानेले भारी मतले विजयी भए। भारी मतले विजयी बनेपछि लामिछाने र वाग्ले आगामी 84 सालमा हुने संसदीय निर्वाचनमा एकल बहुमत ल्याउने भन्दै मिसन 84को हौवा फिजाएका थिए। संसदमा भएको 11 सिटको बलमा उपप्रधान सहित गृहमन्त्री बनेका विवादित छविका रास्वपाका सभापति लामिछानेले पार्टीका हरेक कार्यक्रममा मिसन 84का लागि सबैलाई समेट्ने जिम्मेवारी पाएको भन्न छाडेका छैनन्।
हाम्रो जिम्मेवारी भनेको मिसन 84 सम्म, 84 सालसम्म तपाईँले दिनुभएको यो जिम्मेवारीलाई संस्थागत गर्दै, व्यवस्थित गर्दै देशका सबै भागमा पुगेर यसलाई जोड्ने जिम्मेवारी हामीले लिएका छौँ।
तर मिसन 84 भनेर अहिलेदेखि नै कुर्लँदै आए पनि उपनिर्वाचनको मत परिणामले एक्कासीमै थला पर्ने अवस्थामा पुगेको छ। पार्टीको न सिद्धान्त छ न कार्यक्रम। त्यति मात्र होइन, सभापति लामिछाने दोहोरो नागरिकता, पासपोर्ट हुँदै सहकारी लगायत अनेकौं विवादमा तानिएका छन्, जसका कारण रास्वपाप्रति जनताको आकर्षण घट्दो छ। रास्वपाले आफ्नो सम्पूर्ण शक्ति इलाम केन्द्रित गरेको भए पनि उसको उम्मेद्वारको पराजयले अब जनताले भाषणका भरमा कुनै पनि व्यक्तिलाई पत्याउँदैनन् भन्ने स्पष्ट भएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हावाको तालमा विगतमा संसदीय निर्वाचन जिते पनि अबको दिन रास्वपाका लागि कठिन रहेको दावी गर्छन्। सिद्धान्त, नीति तथा साङ्गठनिक धरातल नभएको रास्वपाले फेरि निर्वाचन जित्छु भन्नु फलामको चिउरा चपाउनु सरह थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको अब जुन अब अहिले भइरहेका उपनिर्वाचनहरूले दिएको सन्देश के हो भने सधैँ हावाहुरी चल्दैन। हावाहुरी चाहिँ को सिजन हुन्छ होइन, अरू बेलामा अहिले त पश्चिमी हावा चल्दैछ नि तराईमा, तातो हावा होइन, त्यो पनि सधैँ चल्दैन नि। त्यस्तै हो, पार्टी निर्माण गर्नको लागि चाहिँ सङ्गठन, सङ्गठनले बोक्ने विचार, त्यो विचारको लागि नेतृत्व र त्यसको लागि चाहिँ खट्ने चाहिँ जनताको बिच जोडिने चाहिँ मेसिनरीहरू चाहिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी भइसकेको छैन।
नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै योगदान नभएको र काङ्ग्रेस एमालेसँग असन्तुष्ट भएका जनताको भोटले संसदीय निर्वाचनमा चौथो पार्टी भएको रास्वपालाई भने निर्वाचनको परिणामले दह्रो झड्का दिएको छ। योगदान भन्दा पनि हल्ला गरेकै भरमा असन्तुष्टिको मत प्राप्त गरेको रास्वपालाई अबका दिनमा मिसन 84 भन्दैमा जनताले नपत्याउने विश्लेषक आचार्यको दावी छ।
एकपटकलाई चाहिँ जित्ने र एकपटकलाई चाहिँ नेता हुने कुरा भिन्दै हो, त्यस्तो थुप्रो भएका छन्। तर पार्टी चाहिँ यसरी निर्माण हुँदैन, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको छ त्यसरी पार्टी निर्माण हुँदैन। पार्टी निर्माणमा धेरै ठुलो त्याग, धेरै ठुलो सङ्घर्ष। चुनाव आयो अनि पार्टीमा एकजना मान्छे पिकअप गर्यो, त्यसलाई टिकट दियो, त्यसलाई जिताइदिन्छु भनेर भन्ने कुराको त्यो कुरा चाहिँ सधैँभरि लागू हुँदैन। यो सन्देश भयो। त्यसै कारणले मिसन 84 अलिक ढङ्गै पुगाएरै गर्नु पर्ला, यसरी चाहिँ मिसन 84 हुनेवाला छैन।
दलहरू जनतामाझ कति लोकप्रिय छन् भन्ने समेत परीक्षण भएको यो उपनिर्वाचनको मत परिणामले आफूलाई नयाँ उदयमान शक्ति भएको दावी गर्ने रास्वपालाई दह्रो झड्का लागेको छ। विगतमा पनि कुनै योगदान नगरेको र पुराना दलको विरोध गर्नु नै आफ्नो सङ्गठन निर्माणको अस्त्र ठान्ने र सस्तो लोकप्रियताका लागि सस्ता नारा दिने रास्वपालाई जनताले सेवा नगरी मेवा पाइँदैन भन्ने सबक समेत सिकाएका छन्।